नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेशको पाँचौं अधिवेशनको 11औं बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको सम्बोधनलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै सार्वजनिक लेखा समिति सभापति माननीय माया पुनज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। प्रदेश सभाको पाँचौं अधिवेशन अन्त्य भएको छ। यस्तै प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी सहकार्य कार्यक्रम सञ्चालन भइरहेको छ। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत छ।
लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन अन्त्य भएको छ। पुस 16 गते मंगलबारबाट सुरु भएको अधिवेशन 11वटा बैठक बस्दै फागुन 6 गते प्रदेश प्रमुख माननीय श्री कृष्णबहादुर घर्ती मगरज्यूले अन्त्य गर्नुभएको हो। यस अधिवेशनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष सम्बोधन समेत भएको छ। यस्तै लुम्बिनी प्रदेश सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक, स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकसहित महत्त्वपूर्ण विधेयकहरू पारित गर्दै अधिवेशन अन्त्य भएको हो। प्रदेश सभासँग स्थानीय सभाको कानून निर्माण सम्बन्धी सहकार्य कार्यक्रम फागुन 10 गते तुलसीपुर दाङमा सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सभाको आयोजनामा तुलसीपुर उपमहानगरपालिकाको सभा हलमा सम्पन्न भएको कार्यक्रममा दाङ जिल्लामा रहेका पालिकाहरूको प्रतिनिधिमूलक रूपमा उपस्थिति रहेको थियो। कार्यक्रमको लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यूले उद्घाटन गर्नुभएको थियो। उहाँले स्थानीय तहहरूमा निर्माण हुने कानूनलाई एकरूपता ल्याउन तथा प्रदेश र स्थानीय तहबीच सहकार्य गर्न कार्यक्रम निकै उपलब्धिपूर्ण भएको बताउनुभयो। स्थानीय तहले निर्माण गरेका कानूनहरू कार्यान्वयनको अवस्थाको बारेमा बुझ्न जिल्ला जिल्लामा कार्यक्रम लिएर जाने बताउँदै ऐन बनाउने तर परीक्षण नगर्ने जस्ता समस्या देखिएको माननीय सभामुख तुलाराम घर्ती मगरले बताउनुभयो।
स्थानीय तहले बनाएको कानुन एउटा छ, त्यसरी स्थानीय तह गएको छ, जनताले त्यो मान्नु पर्यो। फेरि प्रदेशले अर्को कानुन बनाएको छ, त्यो स्थानीय तहकोलाई रोकिदिएको छ, छेकिदिएको छ, जनताले काम रोक्यो हैन। अनि हामी आपसमा चाहिँ कानुन बनाउनेहरू तालमेल नमिलाउँदा, छरपष्टै आफ्नो सुरले कानुन बनाउँदा जनतालाई बाधा पर्यो, जनताले दुःख पाए। तपाईँ हामी कानुन कार्यान्वयन गर्ने ठाउँबाट कार्यान्वयन गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो पर्यो क्या। त्यसले गर्दा स्थानीय तह र प्रदेशको बिचमा कानुन बनाउँदाखेरि कानुन निर्माताहरू सल्लाह गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, तालमेल मिलाउनु पर्यो, ताकि जनतालाई तल अप्ठ्यारो नपरोस्। सैद्धान्तिक हिसाबले यो हो खास।
कार्यक्रममा माननीय उपसभामुख मेनुका खाँड केसीज्यूले स्वागत मन्तव्य राख्नुहुँदै यस्ता कार्यक्रमले कानून निर्माणमा सहकार्यको भावना विकसित गर्ने बताउनुभयो। कार्यक्रममा श्रीमान प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले कानून निर्माण प्रक्रियाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। संविधानको धारा 232मा स्थानीय तहसँग सहकार्य गर्न सक्ने उल्लेख गरिएकोले सोही अनुसार संवैधानिक र कानूनी व्यवस्थामा रही कानून निर्माणमा सहकार्य गर्न लागि हो। लुम्बिनी प्रदेश सभा सचिवालयमा गत फागुन 4 र 6 गते विद्यार्थीसँग प्रदेश सभा पहुँच कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सभाको आयोजनामा सञ्चालन भइरहेको यस कार्यक्रममा फागुन 4 गते बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा रहेको लालीगुराँस माविका विद्यार्थीहरू सहभागी थिए।
साथै फागुन 6 गते रूपन्देहीको बुटोलमा रहेको कालिका मानव ज्ञान माविका विद्यार्थीहरूको उपस्थितिमा विद्यार्थीहरूसँग प्रदेश सभा पहुँच कार्यक्रम सम्पन्न भएको छ। प्रदेश सभामा कानून निर्माण तथा प्रदेश सभाको काम कारबाहीको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमले राम्रो प्रभाव पारेको सहभागी विद्यालयका शिक्षकहरूले बताउनु भएको छ। कालिका मानव ज्ञान माविका शिक्षक युवराज कणेलले विद्यार्थीहरूसँगको कार्यक्रमले प्रदेश सरकारका बारेमा विद्यार्थीहरूलाई जानकारी हुने तथा प्रदेशप्रतिको वितृष्णालाई यस्ता कार्यक्रमले घटाउँदै लैजाने बताउनुभयो।
लुम्बिनी प्रदेश सभाले हाम्रो कालिकाका विद्यार्थीहरूलाई लगायत अन्यत्रका पनि कानुन पढ्ने र अरू विद्यार्थीहरूलाई पनि प्रदेश सभामा लिएर प्रत्यक्ष अवलोकन गराउने, अन्तर्क्रिया गराउने, त्यति मात्र नभएर खास विद्यालयहरूमा गएर नमुना सांसदहरू संसद कार्यक्रम पनि गराउने गऱ्यो, जसले गर्दा विद्यार्थीहरूले प्रदेश सभा के हो र प्रदेशले कसरी काम गर्छ, कानुन निर्माण कसरी गर्छ, खास गरी प्रदेशको सभामुखदेखि लिएर एउटा मर्यादा पालकसम्मको भूमिका के हुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा आफूले जान्न पाए। यसले एउटा आफ्नो सैद्धान्तिक ज्ञानलाई बलियो बनाउनको लागि मद्दत पुग्यो भने अर्को प्रदेशप्रतिको धारणा जुन अहिले नकारात्मक धारणा फैलिरहेको छ, यो नकारात्मक धारणालाई चिर्न पनि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण सहयोग गरेको छ जस्तो लाग्छ।
यस्तै भौतिक पूर्वाधार विकास समितिले दाङ, बाँके र बर्दिया जिल्लामा सञ्चालित आयोजनाहरूको स्थलगत अनुगमन गरेको छ। माननीय सभापति रामजी प्रसाद घिमिरेज्यूको नेतृत्वमा समितिका माननीय सदस्यहरू, कर्मचारी, सम्बन्धित कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधि सहितको टोलीले विभिन्न भौतिक पूर्वाधारको आयोजनाहरूको अनुगमन गरेको हो।
दर्शक तथा श्रोता महानुभावहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको 11औं बैठकमा सम्बोधन गर्नुभएको छ। प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी आउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै सङ्घीयताले विकासको ढोका खोलेको र तिनै तहका सरकारबीच सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। लुम्बिनी प्रदेश सभामा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको भ्रमण र सम्बोधनको विषयलाई समेटेर तयार पारिएको सामग्री अबको क्रममा।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको 11औं बैठकमा गत फागुन 6 गते सम्बोधन गर्नुभएको थियो। नेपाली सेनाको हेलिकप्टर मार्फत लुम्बिनी प्रदेश राजधानी देउखुरी पुग्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री चेतनारायण आचार्य, माननीय सभामुख तुलाराम घर्तीमगर, माननीय उपसभामुख मेनुका खाँड केसी, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभा सदस्यज्यूहरू सहित प्रदेश सभामा स्वागत गर्नुभएको थियो। लुम्बिनी प्रदेश सभामा दोस्रो पटक सम्बोधन गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले यसअघि तत्कालीन माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको पालामा पनि प्रदेश सभालाई सम्बोधन गर्नुभएको थियो। उहाँले प्रदेश सभामा सम्बोधन गर्दै संघीयताले विकासको ढोका खोलेको र तीनवटै तहका सरकारबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्रीज्यूले पवित्र भूमि लुम्बिनीमा उपस्थिति हुन पाउँदा अत्यन्तै हर्षित भएको बताउँदै भगवान गौतम बुद्धको जन्मस्थल तथा अन्य ऐतिहासिक र धार्मिक स्थलहरूले यो प्रदेशलाई विशेष बनाएको उल्लेख गर्नुभयो।
कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, अरू यस्ता धेरै पवित्र स्थलहरू, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, यो रुरु क्षेत्र, यो रिडी क्षेत्र, यो त्रिवेणी क्षेत्र, यो यस्ता अनेक धामहरू, देवघाट क्षेत्र, यस्ता स्थानहरूले भरिएको यो ठाउँ। अरू थुप्रै यस्ता तीर्थस्थलहरू छन्। यस्तो पवित्र भूमि।
लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यूले माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यू मार्फत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष सम्बोधनको लागि निमन्त्रणा गर्नुभएको थियो। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 220 को उपनियम 2 बमोजिम निमन्त्रणा गरिएको थियो। यसअघि 2075 साल वैशाख 16 गते तत्कालीन 5 नम्बर प्रदेश सभाको बैठकलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विशेष सम्बोधन गर्नुभएको थियो। उहाँले लुम्बिनी प्रदेश प्राकृतिक, सांस्कृतिक तथा आर्थिक रूपमा समृद्ध बन्दै गएको र यहाँको राजधानी सफलतापूर्वक कार्यान्वयनमा आएको बताउनुभयो। संघीयताले विकास सम्भव छ भन्ने उदाहरण लुम्बिनी प्रदेशले प्रस्तुत गरिरहेको उहाँको भनाइ थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले हालै निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल, फराकिलो सडक तथा पूर्वाधार विकासलाई प्रदेशको प्रगतिको सूचकको रूपमा व्याख्या गर्नुभयो।
अब यो क्षेत्र विकासमा अगाडि बढ्दैछ, पर्यटनमा अगाडि बढ्दैछ, यो कृषिमा अगाडि बढ्दैछ, उद्योगमा अगाडि बढ्दैछ, अरू कुराहरूमा अगाडि बढ्दैछ। यहाँ हस्पिटलहरू स्वास्थ्य क्षेत्रमा अगाडि बढ्दैछ, युनिभर्सिटीहरू शिक्षा क्षेत्रमा अगाडि बढ्दैछ, बाटा सबभन्दा चौडा यहाँ हुँदैछन्, सिद्ध बाबा सुरुङ नपत्याएको काम यहाँ हुँदैछ। म खुसी व्यक्त गर्न चाहन्छु, मैले नेपाललाई टनेल युगमा प्रवेश गर्यो अब नेपाल भनेर नागढुङ्गा नौबिसे सुरुङ उद्घाटनको क्रममा पनि भनेको थिएँ र सिद्ध बाबा सुरुङ त्यो मैले नै गरेको योजना हो। यहाँ यो राजधानीलाई यसको निर्माण कार्य पुरा गर्नेदेखि लिएर रामपुर कपुरकोट मार्गदेखि लिएर बाटा चौडा गर्ने कुराहरूदेखि लिएर अथवा सिँचाइका आयोजनाहरूको सन्दर्भमा भेरी बबई भनौँ, बबई सिँचाइ आयोजना भनौँ, भेरी बबई भनौँ, यहाँका सिँचाइका कुराहरू, यातायातका कुराहरू, बाटा स्तरोन्नतिका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अस्पताल विश्वविद्यालयका कुराहरू, यो का निर्माणका कुराहरू, यसमा मैले चाहिने कुराहरू के के छ भन्ने कुरा देखेको छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले लुम्बिनी प्रदेशलाई कृषि, पर्यटन र औद्योगिक केन्द्रको रूपमा अघि बढाउने योजनाबारे चर्चा गर्दै मानव केन्द्रित विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। सम्बोधनको क्रममा उहाँले प्रदेश सरकारले 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण सुरु गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। संघीयता कार्यान्वयनको क्रममा देखिएका चुनौतीहरूलाई पार गर्न तीनै तहका सरकारहरूबीच समन्वय र सहकार्य अपरिहार्य रहेको उहाँले बताउनुभयो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेशको पाँचौं अधिवेशनको 11औं बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको सम्बोधनलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ लुम्बिनी प्रदेश सार्वजनिक लेखा समिति सभापति माननीय माया पुनज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर गरेको कुराकानी।
कार्यक्रम के गर्दै हुनुहुन्छ मान्यज्यू, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
नमस्कार। हामी यही अब सदन पछिको मिनी सदन हाम्रो समितिको बैठकहरू कामहरू त्यही गर्दैछौँ।
हिउँदे सदनलाई खास गरी विधेयक अधिवेशन पनि भन्ने हुन्छ, हिउँदे अधिवेशन हो।
विधेयक अधिवेशन हजुर।
यो अधिवेशनमा कस्ता कस्ता खालका विधेयकहरू आइरहेका छन्?
हाम्रो अहिले हिजो अस्ति मात्रै हामीले दुईवटा विधेयकहरू पारित गऱ्यौँ। यो प्रशिक्षण प्रशिक्षण विभाग सम्बन्धी अनि तपाईँको अर्थको यो विधेयकहरू आयो हामीले। अनि त्यसपछि योभन्दा अगाडि महिला परिषदहरू गर्ने विभिन्न खालको विधेयकहरू यो विधेयक हिउँदे अधिवेशनलाई खास विधेयक अधिवेशन पनि किनभनेको अरू बेलामा चाहिँ बजेटिङको कुराहरू हुन्छ के अरे, यसलाई चाहिँ विधेयकलाई विशेष जोड दिने गरेर थुप्रै विधेयकहरू पास भए यो पटक पनि हाम्रो सदनबाट।
यो विधेयक बनाउने, यो ऐन कानुन बनाउनेमा लुम्बिनी प्रदेश सबैभन्दा अग्रपङ्क्तिमा देशभरिकोमा।
हो,
अनि यी कानुनहरू कतिको प्रयोग भएका छन् त्यसको बारेमा केही अलिअलि जानकारी छ मानिसहरूलाई?
अब योभन्दा पहिलो कार्यकालको मान्यज्यूहरूले बनाएको कानुनहरू
हजुर,
प्रक्रियामै छ होइन, कार्यान्वयनमै छ। अब हामीले त हामी आएपछि त बल्ल 2 वर्ष पनि भयो। यसलाई चाहिँ अब प्रक्रियामा लग्नको लागि पारित गरिसकेपछि पनि त त्यो प्रक्रियामा जान टाइम लाग्छ नि। यसलाई अब सबै पक्षले चाहिँ एक्सेप्ट गरेर प्रक्रियामा लग्नुपर्छ। सुरु हुँदैछ। एउटा यो सिस्टम हो, सिस्टम बसेपछि त बस्नलाई टाइम लाग्ने हो कि होइन। अब धेरै विधेयकहरू बनिसकेछन्, कानुनहरू बनिसके, अझ पनि बनाउनै बाँकी छ कतिपयहरू। अब कतिपय मन्त्रालय अन्तर्गतका कामहरू अझै पनि हामी कार्यविधिबाटै गरिरहेका छौँ। यसलाई पनि अब छिटोभन्दा छिटो हाम्रो कामै खास गरेर बजेटिङ भन्दा पनि यो हो, योमा चाहिँ अब विशेष ध्यान हामीले दिइरहेका छौँ। यसमा चाहिँ कानुन समिति पनि एकदमै एक्टिभली लागिराख्नु भएको छ समितिको, अनि विशेष गरी समितिका सबै आफआफ्नो समितिमा विज्ञताहरू ल्याएर छलफलमा हुनुहुन्छ। हाम्रो चाहिँ कानुन बनाउने भन्दा पनि एक्सनमा जाने भएको हुनाले अलिक बढी हामी त्यतातिर छौँ।
यो सदनमा कस्ता कस्ता खालका मान्यज्यूहरूले कुराहरू उठाउने गर्नुभएको छ?
जनताकै समस्या उठाउने हो होइन। हामीले त समाजमा के घटिरहेको छ तर त्यसलाई त कसरी न्यूनीकरण गर्न सकिन्छ, घटेका घटनाहरू जस्तो अब तपाईँको जुन नघट्नुपर्ने घटनाहरूलाई कसरी न्यूनीकरण गरिन्छ, सरकार पक्षले कसरी त्यसलाई चाहिँ जनतालाई संरक्षण गर्छ होइन, अनि सुविधा दिन्छ भन्ने कुराहरू उठ्छ। र अब यो अहिलेसम्म चाहिँ सामाजिक घटनाहरू, राजनीतिक घटनाहरू उठेछ। अब चाहिँ अब तपाईँको लुम्बिनी प्रदेश मात्रै होइन, सबै प्रदेश सबै ठाउँमा चाहिँ यो आर्थिक मन्दीको कारणले गर्दा जुन बजेटिङको योभन्दा अगाडिको कुराहरू बजेटिङ 1981को बजेटमा चाहिँ जुन आएको बजेटहरूमा केही कुराहरू चाहिँ ल्याप्स भएर हाम्रो आर्थिक चाहिँ समस्या भएको त्यो कुराहरू बढी उठिरहेको छ अहिले।
अनि यो जुन कुराहरू उठेका कुराहरूलाई सरकारले कतिको कार्यान्वयनमा लाने त्यस्तो केही छ?
यो भुक्तानीको कुराहरूमा चाहिँ अलिकति समस्या भयो मलाई लागिरहेको छ अहिले। हामीले 80-81को जुन 79-80को जुन बजेट गरी गइसकेपछि पनि सबै काम फक्चे भइसक्यो तर भुक्तानी भइरहेको छैन भन्ने कुराहरू कतिवटा मन्त्रालयले त भुक्तानी गरि पनि सक्नुभयो। अब दुई चारवटा मन्त्रालयहरू केही कर्मचारीहरूको समस्या केही केही कारणले गर्दाखेरि अलिक भुक्तानी हुन सकेको छैन। र जुन हामीले उठाएको कुराहरू चाहिँ मलाई चाहिँ 7 गते मैले सदनमा केही कुराहरू उठाएको थिएँ कि विषयहरूमा, त्यो 9 गते नै उहाँहरूले क्याबिनेटबाट पास गर्नुभयो। त्यो चाहिँ मलाई एकदमै यतिको फास्ट गयो भने चाहिँ मलाई पनि आफूलाई छोयो कि योभन्दा अगाडिको भन्दा पनि त्यो कुरा चाहिँ मलाई एकदम यति गयो भने चाहिँ प्रदेशको औचित्य छ भन्ने जनताले महसुस गर्छन् भन्ने कुराहरू मलाई चाहिँ लाग्यो। यसरी नै जानुपर्छ।
जस्तो यहाँहरूले जस्तो अहिले 81-82को बजेट फिल्डमा गइरहेको अवस्था छ, त्यो बजेटहरू कतिको कार्यान्वयन छ त्यसको बारेमा केही मान्यज्यूले केही यसो?
धेरै त लगभग कार्यान्वयनमा गइसकेको छ। हाम्रो खास गरेर यो अहिले कार्यान्वयन नगएको भन्ने कुराहरू चाहिँ यो महिला मन्त्रालय, सामाजिक मन्त्रालयबाट अलिकति पर्यटनबाट गएकोहरू चाहिँ अलिक कमै आइरहेको छ। यो भौतिकका कुराहरूमा छिटो छिटो ठुलो ठुलो बजेट हुने रहेछ। अनि तपाईँको भौतिक निर्माणहरूको कुरामा चाहिँ बाटो साटो बिल्डिङहरू यिनीहरू ठुलो बजेट हुनाले तुरन्त टेन्डरमा जाने रहेछ। र हाम्रो यहाँ अहिले समस्या के भइरहेछ भने जुन लुम्बिनी प्रदेशको क्याबिनेटले चाहिँ जुन 5 लाखभन्दा माथिको बजेटहरू जुन चाहिँ टेन्डरबाट खुल्ला प्रतिस्पर्धाबाट जाने भनेर निर्णय गरिसकेपछि त्यो बजेटहरू चाहिँ कार्यान्वयनमा जान सकिरहेको छैन। हामीले पनि दबाब दिइरहेका छौँ, सदनबाट पनि धेरै मान्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ अहिलेसम्म। र त्यो चाहिँ अलिकति समस्या नै भइरहेको छ। र खास गरी यो अहिले चाहिँ मलाई चाहिँ यो सामाजिक मन्त्रालयबाटमा पनि सानो सानो बजेटहरू हुन्छ, त्यो तालिमहरू यताउता होइन, तालिमको तपाईँको अनि मान्छेको क्षमता अभिवृद्धिका कुराहरू त्यसमा सामाजिकमा पनि छ अनि पर्यटनमा पनि छ, अनि अन्य अन्य सानो सानो बजेटहरूको योजना चाहिँ अलि कार्यान्वयन नगएको अवस्था भएको हुनाले हामीले मन्त्रालय अन्तर्गत मन्त्रीहरू अनि सरकारलाई पनि हामीले भनिरहेका छौँ यो कुरा चाहिँ अलिक छिटो हुनुपर्छ। जनतालाई छुने कुराहरू हो त्यो। भौतिक संरचना त त्यो भइराख्ने प्रक्रिया हो, त्यो ठुलो टेन्डरमा मात्रै काम गरेर सानो सानो काम बजेटमा नि छिटो काम गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ त सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ। यो लुम्बिनी प्रदेशमा बेरुजूको अवस्था के छ?
एकदमै यो प्रदेश स्थापना भएदेखि अहिलेसम्मको बेरुजु कुनै पनि फर्चुट भएको अवस्था छैन। अब हामी बेरुजुमा एकदमै छैटौँ स्थानमा छौँ नभएकोमा। अब म आएको अहिले लगभग 5, 6, 7 महिना भयो, एक आधा वर्ष हुन लाग्यो।
त्यसपछि हामी आइसकेपछि हाम्रो समितिले चाहिँ नियमित बैठकहरू बसिरहेका छौँ र त्यो बैठक मात्रै नभएर म सुरुमा आउँदाखेरि चाहिँ यो सार्वजनिक लेखा समितिले के के गर्छ भन्ने कुराहरू अध्ययन गरिसकेपछि हामीले समितिलाई यो हाम्रो पहिला चाहिँ हामीलाई कस्तो हुन्थ्यो भने सार्वजनिक लेखा समिति ठुलो हाँगोजी हो, यसले सबै गर्छ भन्ने हुन्थ्यो, तर सबै पनि होइन। यो वास्तवमा आर्थिक अनियमिततालाई चाहिँ नियमित गराएर बेरुजुलाई कम गर्ने हाम्रो समितिको मेन हाम्रो टार्गेट नै त्यही हो। त्यसैमा हामीले त्यसलाई विशेष दिएर हामीले सार्वजनिक लेखा समितिले गर्ने अधिकार सबै सदस्यहरूले हामी ट्रेनिङ मार्फत लियौँ र त्यसैलाई गरेर अब प्रत्येक सचिवालयलाई बोलाएर मन्त्रालय अन्तर्गतका सचिवालय सचिवहरूलाई बोलाएर हामीले हाम्रो अब बेरुजूको अवस्था तपाईँको मन्त्रालय अन्तर्गत कस्तो छ त यो भनेर सबैलाई एकै ठाउँमा एउटै राउन्डिङ टेबलमा बस्यौँ र उहाँहरूले पनि आफ्नो मन्त्रालय अन्तर्गत डिभिजन कार्यालयहरू समेतलाई बोलाएर भौतिक र यो हजुरको हाम्रो यो जलस्रोत मन्त्रालयले त डिभिजन कार्यालयहरूलाई बोलाएर डिभिजन कार्यालयको पनि कस्तो छ त बेरुजूको अवस्था त्यो समेत छलफल गरिसक्नु भएको छ र धेरै मन्त्रालयहरूले आफ्नो बेरुजूको फाइल हाम्रो समितिमा पठाइसक्नु भएको छ। त्यो चाहिँ अब हामीले लगत्तै यो फागुनको सेकेन्ड विकदेखि हामीले बेरुजूको बारेमा छलफल गरेर यो स्थापनाकालदेखि अहिलेसम्मको बेरुजू चाहिँ यही वर्ष हामीले सबै सक्ने भन्ने कुरामा हामी लागिरहेका छौँ।
यो
र लुम्बिनी प्रदेशको बेरुजू हामी छैटौँ स्थानमा छौँ। 7% तपाईँको ऊ छ हाम्रो नियमिततर्फ छ, अनि 17% हाम्रो पेस्की छ, अनि असुलीमा त जम्मा हाम्रो 16% मात्रै छ। त्यो भनेको त हाम्रो नियमित धेरै रहेछ। अनि हामीले त्यसलाई गर्नलाई अब निर्देशालयसँग सम्पर्क गरेर समन्वय गरेर उहाँहरू पनि अब यो सेकेन्ड विकदेखि निर्देशनालयकै निर्देशक हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत उहाँहरू जुन कर्मचारीहरू हुन्छ उहाँहरू आएर महानिर्देशनालय आएर सब प्रत्येक मन्त्रालयको सचिवहरूसँग बसेर त्यो बेरुजु घटाउने, कसरी नियमितलाई कम गर्ने र अनि पेस्कीलाई कसरी उठाउने र तपाईँको त्यो उसलाई असुलीलाई कसरी गर्ने भनेर त्यो विषयमा एकदम हामी एकदम द्रुत गतिमा जाँदैछौँ।
खासमा यो बेरुजु कसरी घटाउन सक्ने रहेछ कि मान्यज्यूले यसको बारेमा?
कतिपय कुराहरू जस्तो हजुरको काम गर्ने क्रममा बेरुजु नियमित तर्फको बेरुजु चाहिँ कतिपय नजानेर होइन, अनि भएको यथार्थ जुन छ त्योभन्दा पनि अलिक फरक भएर त्योमा त्यो बढी हुने रहेछ। पेस्की र असुली त धेरै कम छ नि, 17% 16% भनेको त धेरै होइन नि। अब 67% त त्यसलाई नै पहिलो प्राथमिकता हामीले दिइरहेको छौँ। यो बेरुजु भनेको चाहेर भएको कुरा होइन, यो इन्टेन्सनली हुँदैन, यो काम गर्ने क्रममा केही तलमाथि हुन्छ नि, प्रक्रियाहरू नमिलेपछि हुने कुरा हो।
हजुर। अब मान्यज्यूको यो सार्वजनिक लेखा समितिले जुन मिनी सदनहरू बसिरहेको अवस्था छ, यसले के कस्ता निर्णयहरू अहिलेसम्म गरेको छ त?
हजुर, हाम्रो सार्वजनिक लेखा समितिले तपाईँको लुम्बिनी विकास कोषकोमा आएको थियो, जुन केसहरू आउँछ त्योमा मात्रै छलफल गरेर हामी गइरहेको छौँ। त्यो सम्बन्धी पनि एउटा अनि यातायात के के विषयमा थियो, त्यो हामीले निर्णय गऱ्यौँ। अनि हाम्रो लुम्बिनी प्राविधिक विश्वविद्यालय छ हाम्रो लुम्बिनीको बाँकेमा, उहाँ पनि अनुगमनहरू गऱ्यौँ। र हामीले अन्तर के अरे प्रादेशिक भनेर हामी गण्डकीमा पनि गएर हामीले त्यहाँको अवस्थाहरू के छ कसो छ, कसरी सार्वजनिक लेखा समिति अगाडि बढिरहेछ भनेर एउटा अनुभव आदान प्रदान पनि गऱ्यौँ। र गाउँपालिका के अरे गाउँपालिकाहरूको एउटा कार्यक्रममा पनि हामी गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ प्रदेशको मात्रै होइन, एउटा वार्ड तहको पनि बेरुजु छ नि, त्यो कसरी भइरहेको छ, त्यहाँ पनि सार्वजनिक लेखा समिति छ, तिनीहरूले कसरी काम गरिरहेको छन्, वार्डमा स्थानीय निकायको सरकारहरू कसरी चलाइरहेको त्यो विषयमा पनि हामीले जानकारी छलफलहरू गऱ्यौँ। यो यस्तै विषयहरूमा चाहिँ हामीले
तपाईँ अन्तर प्रदेश पनि जस्तो गण्डकी प्रदेश जानुभयो, उनीहरूको र हाम्रोमा केही भिन्नता रहेछ कि के रहेछ यसको बारेमा?
फरक उहाँहरूले चाहिँ स्थापनाकालदेखिको अहिलेसम्मको बेरुजुमा छलफल गर्दै फर्सौट गर्दै आउनु भएको रहेछ कामहरू त्यो तरिकाले हाम्रोमा चाहिँ नभएको त्यति फरक पाएँ। काम गर्ने शैली त सबैको उस्तै नै हो। हजुर, विज्ञहरूसँग छलफल गर्ने, आफ्नो महानिर्देशनालयसँग सम्पर्क समन्वय गरेर अगाडि बढ्ने नै हो।
एउटै छ। जस्तो अनुगमन गर्न भनेर तपाईँहरू प्रादेशिक हाम्रो लुम्बिनी प्राविधिक त्यसमा के रहेछ खास, के भएको कारणले यसो त्यसको बारेमा यहाँ?
हजुर, त्यहाँ चाहिँ व्यवस्थापन चाहिँ समस्या छ। अनि सँगसँगै तपाईँको विद्यार्थीहरूमा पनि कतिको यो आयो तर एट्र्याक्सन कति छ त, हामीले लगानी थुप्रो गर्ने तर जुन उपभोग गर्ने कमी भएपछि त त्यसको लगानीकै अर्थ हुन्छ, त्यो खालको कुराहरू आइरहेको थियो नि। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ हामीलाई रिपोर्टिङमा चाहिँ थोरै विद्यार्थीहरू भन्ने कुरा आएको थियो। पछि त्यहाँ गएपछि 126 कतिजना विद्यार्थीहरू, त्यो स्थापना भर्खर हुँदैछ। त्यहाँ पनि अब तपाईँको भौतिक रूपमा त संरचनाहरू बनेको छैन, त्यो एक खालको सहयोगको रूपमा चलिरहेको अवस्था छ। त्यो अब भर्खर त सुरु भएको छ नि, हामी नै यता आएपछि बल्ल त सुरु भएको हो। त्यो भएको हुनाले बिस्तारै अहिलेको रिपोर्टिङ हामी गएर बुझ्दा चाहिँ ठिक छ, चल्दैछ।
ठिक छ भनेपछि त्यसको बारेमा सरकारलाई निगरानीको लागि केही रिपोर्ट बनाएर पठाउने हो भने त्यस्तो केही?
सरकारलाई भन्दा पनि यो हाम्रो अब हामीले पठाउने सरकारलाई हजुर।
ए
अब हाम्रो रिपोर्टिङ चाहिँ आइसकेको छ, हाम्रो अनुगमन जानुभएको साथीहरूको आइसक्नु भएको छ समितिबाट।
समिति ए
अब हामीले सरकारलाई त यस्तो छ अवस्था, अझै यसमा चाहिँ अझै के गर्न सकिन्छ सुधारको लागि भनेर हामीले पठाउँछौँ सुझाव।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि छौँ।
हजुर।
यो प्रदेश सभाले विभिन्न किसिमका कार्यक्रमहरू गरे, जस्तै यो हामी बोलिरहेको रेडियो टेलिभिजन कार्यक्रम भयो, अनि त्यसपछि गएर विद्यार्थीहरूलाई पनि यहीँ प्रदेश सभामै ल्याएर प्रदेश सभाको बारेमा जानकारी दिने कार्यक्रमहरू छन्। यस्ता कार्यक्रमले जनमानसमा कस्तो खालको प्रभाव पार्ला त?
होइन, मलाई चाहिँ हामी सदनमा नछिर्दासम्म सदनको विषयमा थाहा थिएन। एकचोटि चाहिँ म केन्द्रीय सदनमा गएको थिएँ, त्यहाँ हेर्दाखेरि चाहिँ जस टिभीमा हेरेको भन्दा फरक मैले महसुस गरेको थिएँ। त्यो पनि म धेरै पछाडि यो तपाईँको 74 पछि नै गएको हो म। अब मेरो बच्चा छोरा जुन स्कुलमा पढ्छ, नेपालगञ्जको स्प्रिङडेल स्कुलमा, त्यहाँ 6 क्लासमा ऊ पढ्छ कि अहिले 6मा गयो 5मा। त्यहाँ चाहिँ त्यो हजुर, त्यो वार्डमा गएर स्थानीय सरकार सम्बन्धी उनीहरूले टकल गर्दो रहेछ कि यो कार्यक्रम चलाएको रहेछ।
नमुना संसद नन ए ए
अनि मलाई एक दिन उसले के भन्यो, मामा हजुर म जाँदैछु 6 नम्बर वार्डमा, त्यहाँ के छ कस्तो हुन्छ भनेर उसले जिज्ञासा राखेको देखेर मैले यस्तो हुन्छ यस्तो हुन्छ भने। अनि त्यहाँ गएर उसले सिक्यो होइन। अनि मलाई त्यसको उसको स्कुलको त्यो एउटा सञ्चारकर्मी एउटा ऊ पनि रहेछ, त्यो पनि मलाई देखायो भिडियोहरू, मलाई एकदम राम्रो लाग्यो। अनि पछि त्यो स्कुलको सरले पनि मलाई, अनि उहाँसँग मैले चाहिँ उ गरेँ, सम्पर्क गरेँ, यस्तो यस्तो रहेछ, राम्रो रहेछ, वार्डले के के गर्छ त। अब हामी कतिपयहरूलाई त्यो हजुरको सूचना बोर्ड हेर्ने पनि फुर्सद हुँदैन, तर त्यो बच्चा 6 क्लासमा पढ्ने बच्चाले अहिले नै वार्डबाट के के सुविधा पाउँछु भन्ने कुरा थाहा भयो भने त सरकार के अरे जनतामा त्यो एउटा सुशिक्षित गरेको हो नि त त्यो त होइन। सरकारको माध्यमबाट एउटा एउटा स्कुलले सिकाइराखेको छ भने त्यो जरुरी छ। अब हामीले सरकारले केही गर्दैन भन्ने कुरा ठुलो मान्छेको छ, तर एउटा वार्डले पनि यति सुविधा दिन्छ, यति चाहिँ वार्डबाट हामीले सुविधा पाउँछौँ भने त्यो 6 क्लासको बच्चाले पायो भने त्यो त भोलि ग्रो हुँदै जान्छ, त्यो स्प्रेड हुँदै तपाईँको हरेक सूचनाहरू त फैलिँदै जाने कुरा हो नि त। त्यो भएको हुनाले हामीले के कहाँ पाउँछौँ भन्ने कुराहरू उनीहरूले जानकारी भएको छ पहिलो कुरो। अनि उहाँ अनि सदनमा पनि अब धेरैवटा अस्ति रोल्पाबाट ल्याउनु भएको थियो, अस्ति बर्दियाबाट, अनि योभन्दा रुकुमबाट, अनि अस्ति हजुर तपाईँको हाम्रो स्प्रिङडेल त्यही बोर्डिङ स्कुलबाट पनि जुन मेरो बच्चा पढ्छ त्यो स्कुलबाट पनि आएको थियो कि।
रुकुम ए
अनि त्यो भएर यो सदनसँग सरकार जोड्नु के अरे जनता जोड्नु जरुरी छ, किनभने अब त यो अझै स्थानीय सरकार र सङ्घीय सरकार भनेको त यो पुरानो मोडल हो होइन। अब हाम्रो अब यो प्रदेश नयाँ हो, प्रदेशले केही गरेको छैन भन्ने छ उहाँहरूलाई पनि जनताहरूको त्यो भइरहेको छ नि।
संरचना मात्र हो।
हामीले त विधेयक बनाएका छौँ, कामहरू गर्दैछौँ। अब आजको भोलि छुमन्तर कि विकास पो हुन सकिरहेको अवस्था छैन त, तर विधेयक कानुनहरू त हामीले धेरै बनाएका छौँ। कतिपय कर्मचारीहरूले महसुस गर्ने कुराहरू भएको छ, कर्मचारी विधेयक आइसकेपछि कर्मचारीहरूले त्यो भएको हुनाले उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यस अहिले स्कुल लाइफबाट नै स्कुलिङ गर्दै गयो भने उहाँहरूले नै समाजमा सबैलाई यो यसको औचित्यता पनि पुष्टि हुन्छ कि प्रदेशमा ल्याएर हामीले सदन स्कुलबाट सदनसम्म बच्चाहरूलाई प्रदेश सदनसम्म ल्याउँदाखेरि उहाँहरूले पनि हाम्रो बारेमा जानकारी हुन्छ अहिले भन्ने मलाई लाग्छ। यो राम्रो कुरा हो। मैले अस्ति फोटो पनि खिचाएँ बर्दियाको एउटा बाँसगढीको स्कुलबाट आउनुभएको रहेछ, धेरै खुसी हुनुभयो। अनि हामीहरू बोलेको प्रस्तुति भएको उहाँहरूले पनि सिक्नुभयो। अनि स्कुलले पनि यो प्रक्रियाहरू जुन सदनसँग विद्यार्थी, सदनसँग जनता भन्ने कुराहरू जुन कार्यक्रमहरू भइरहेको छ, योभन्दा अगाडि चाहिँ तपाईँको प्रदेश नहुँदै क्या मलाई लाग्छ सदनसँग युवा भनेर पनि कार्यक्रमहरू चलाइरहेको थियो। मान्छेले सिक्ने प्रक्रियामा जाँदाखेरि यो सिक्नुपर्छ, जान्नुपर्छ, जान्यो भने नै मान्छेले पोजिटिभ भयो कि राम्रो भयो कि नराम्रो भयो कुराहरू आउँछ नि त। भनेर राम्रो छ, यो गर्नुपर्छ। हामीले अहिलेकै बच्चाहरूलाई तयार गर्नु जरुरी छ कि हैन। यो हामी तीन तहको सरकार छ, सरकारले यो काम गरिरहेको छ। अब जनतामा के छ भने प्रदेशले कामै गरिरहेको छैन अवस्थालाई चाहिँ एउटा विद्यार्थीले सिक्यो नि त, उसले आफ्नो घर अभिभावकलाई भन्छ हैन। अनि समाज त्यसरी नै सकारात्मक हुँदै जाने हो। राम्रो छ, गर्नुपर्छ।
अनि अहिले यो टेलिभिजन र रेडियो सुनिरहेका दर्शक र श्रोताहरूलाई यहाँका केही भनाइहरू छन् भने अन्त्यमा?
मलाई चाहिँ सम्पूर्ण हाम्रो लुम्बिनीवासी जनताहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी यहाँसम्म आएको हजुरकै कारणले हो। हामी विकास गर्ने, समृद्धि गर्ने हाम्रो लुम्बिनी प्रदेशलाई नै हो। त्यस कारणले प्रदेशलाई ले गरेका कामहरू छुमन्त्री कि बाजा आजको भोलि नभएको होला, विकास भन्ने कुरा बिस्तारै हुने कुरा हो। तर हामी लुम्बिनी प्रदेश हामी चाहिँ सांसद भएर आएर विधेयक बनाएर कानुन बनाउने कुराहरूमा चाहिँ अलि विशेष हामीले कानुन बनाएको कानुनहरूलाई पनि अध्ययन गर्नुहोस्, त्यसलाई लागू गर्नको लागि, कार्यान्वयन गर्नलाई पनि हामीलाई अझै हामीले केही त्रुटिहरू भएको छ भने त्यसमा चाहिँ सच्याउने, त्यसलाई के संशोधन गर्ने प्रक्रियाहरू पनि हुन्छ। यसमा अझै हामीले गरेको काममा चाहिँ हजुरहरूले पनि औँला उठाउन जरुरी छ। सब त्योभन्दा पहिला अध्ययन गर्न जरुरी छ हैन, बुझ्न जरुरी छ। हामीले केही मिस्टेकहरू गरिरहेको छौँ त्यसलाई सच्याउन जरुरी छ। र यो हामीले गर्ने भनेको हामी जनताकै लागि एउटा कानुन बनाएर त्यसलाई सिस्टम बसाल्यौँ भने विकास भन्ने कुराहरू चाहिँ प्रक्रियागत हुँदै जाने कुरा हो। लाई हामीले बनाएको कानुनहरूमा हजुरहरूले पनि अध्ययन गरिदिएर हामीलाई सुझाव सल्लाह दिनुहोस् र लुम्बिनी प्रदेश समृद्धि बनाउने हामी सबैको, हामी लुम्बिनी प्रदेशको जनताको, हामी कर्मचारीको पनि हो, हामी यहाँ मान्यहरूको पनि हो। त्यही भएर हामी सबै मिलेर गऱ्यौँ भने लुम्बिनी प्रदेश अवश्य लुम्बिनी प्रदेश समृद्धि लुम्बिनी प्रदेश हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेराेफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।